पुरुषोत्तम महिनाको अवसरमा पवित्र नदी नेत्रावती र बुढी गण्डकीको सङ्गम स्थल धादिङको सल्यानटारमा रहेको नृसिंह धाममा जेठ 1 गतेदेखि सुरु भएको विशेष धार्मिक मेला सोमबार 1.25 करोड बत्ती बालेसँगै सकिएको छ। एक महिने मेलामा स्वदेश तथा विदेशका गरी 30 लाख भन्दा बढी भक्तजन सहभागी भए। मेलामा 2 लाख भक्तजनले निशुल्क भोजन गरे। भगवान नृसिंहदेव प्रकट भएको पवित्र स्थलका रूपमा लिइने भएकाले पनि पुरुषोत्तम महिनामा लागेको मेलामा विभिन्न स्थानबाट श्रद्धालु भक्तजनको घुइँचो लाग्यो। छोटो समयमा भक्तजनको अधिक आकर्षण बढेको धाममा सुरुको केही दिन आयोजकलाई व्यवस्थापन गर्न समेत हम्मे हम्मे भयो।
30-32 लाख मान्छे आयो भन्ने हामीले अनुमान गरेका छौँ र व्यवस्थापकीय पक्षमा हामीले धेरै प्रयास गर्दाखेरि पनि केही सामान्य त्रुटिहरू पनि सुरुका दिनमा केही भएको थियो, त्यसले त्यसलाई हामीले तुरुन्तै करेक्सन। 64 जिल्लामा चाहिँ रथसहित हामी प्रचार प्रसार अभियान गएका थियौँ। त्यो जहाँ जहाँ हामी पुग्यौँ त्यो ठाउँबाट अत्याधिक भक्तजनहरू यहाँ आएर एकदम राम्रो सहयोग गरिदिनु भएको छ।
मेलामा भक्तजनले चढाएको भेटी गन्ने काम भइरहेको र झन्डै 5 करोड भेटी सङ्कलन भएको अनुमान गरिएको छ। बहुचर्चित बुढीगण्डकी आयोजना बनिसक्दा तालमुनि नै राख्ने गरी योजना अघि बढेको धाममा लागेको मेला भर्न सभामुख डोलप्रसाद अर्याल, काङ्ग्रेस सभापति गगन थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि विभिन्न दलका नेता तथा विशिष्ट व्यक्तिहरू पुग्नुभयो।
नरसिंहधाममा यसपटक भक्तहरूको जनसैलाबले नरसिंहधाम के हो र नरसिंहधामले प्रत्येक वैदिक सनातन हिन्दू धर्मावलम्बीको हृदयमा कुन स्थान राख्छ भन्ने कुरा त स्वतः प्रकट भइसकेको छ, प्रमाणित भइसकेको छ।
यो चाहिँ ऐतिहासिक, नेपालमै ऐतिहासिक यो नृसिंह धाम भनेर पहिचान भइसकेको छ। यो धाम सँगसँगै छात्रा गुरुकुल र कन्या गुरुकुल सञ्चालन भएको छ। कम्तीमा यहाँ 75 जना विद्यार्थीहरू रहनुहुन्छ।
नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट समेत लाखौं धार्मिक पर्यटक यस क्षेत्रमा मेला भर्न आउँदा स्थानीयहरू पनि उत्साही भएका छन्। यसले धार्मिक रूपमा मात्र नभई जिल्लाको अर्थतन्त्रमा समेत योगदान पुगेको छ।
सोचे भन्दा धेरै मान्छेहरू चाहिँ यहाँ उपस्थिति हुनुभयो, धेरै भक्तजनहरू आउनुभयो। यसले चाहिँ धेरै राम्रो प्रभाव पारेछ।
भगवान नृसिंहदेव प्रकट भई भक्त प्रहलादको रक्षा तथा हिरण्यकश्यपुको विनाश गरिएको स्थानका रूपमा मानिने यस क्षेत्रमा लागेको मेलामा भक्तजनको आकर्षणले यसको महत्त्व झन बढाएको छ। भक्तजनको भेटी र स्थानीय तहको सहयोगमा कन्या गुरुकुल समेत सञ्चालन भइरहेको यस धामको उचित व्यवस्थापन र संरक्षणका लागि सरकारी ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, नृसिंहधाम परिसर, सल्यानटार, धादिङ।